च्याप्टर 9। कल्पनाले आँखाबाट आँसु पुछी। ऊ आमालाई अंगालो हालेर धेरै बेर नै रोई। उसके आमाले के भयो, किन रोएकी छोरी भन्दा उसले डायरी झिकेर दिई र भनी, आमा मैले सबै पढेर सके। उसले सबै नै पढेकी थिई। डायरी पढिरहँदा ऊ हरेक ठाउँमा आमालाई भेट्ने गर्थे। पाना पानामा आमाको अनुहार देख्ने गर्थे। उसैले आमालाई सोधी, आमा किन मलाई जीवनमा केही सुनाइनौ, किन मलाई पराई ठान्यौ? पराई ठानेको त पक्कै होइन होला नि आमा, तर मैले पनि त बुझ्थेँ होला नि धेरै कुरा। आमा भने आँखाभरि आँसु बनाएर कल्पनालाई हेरिरहन्थे। ऊ छोरीको यस कुरालाई लिएर निकै चिन्तित थिए। आमाले उसलाई केही सुनाउनु भएन भन्ने कुराको गुनासो कल्पनालाई थियो। आमा छोरी दमक गएका थिए। विजयसँग घटेको घटना दमकी आमालाई पनि थाहा भयो। ग्रह दशा पो बिग्रिएको छ कि भन्दै आमाले भन्नुभयो, माथि बेलडाङ्गीमा बनारसबाट आएका निकै राम्रा ज्योतिष छन् भन्ने सुनेकी छु, त पनि एक फेरा चिना हेराएर आइछ। इन्दिरा र कल्पनासँगै बेलडाङ्गी गए। इन्दिराले आफू पढेको स्कुल र डायरीमा भएको अर्जुनको कहानीका बाटोहरू सबै देखाउँदै लगी। उसले देखाउने क्रममा आफ्नो पुरानो घर देखाई जहाँ ऊ हुर्किएकी थिए। उसले पुष्पा, रेखा र शोभाको घर पनि देखाई। चौतारीमा बसेर कल्पना र इन्दिराले केही छिन थकाइ मारे। त्यसपछि उनीहरू ज्योतिषको घर पुगे। इन्दिरा छाँगाबाट खसेकी जस्तै भई। यत्तिका वर्षपछि यो अवस्थामा अर्जुन भेटिएला भन्ने उसले कुनै कल्पना समेत गरेकी थिइन। उनीहरू एक अर्कालाई हेरेको हेरै भए। वर्षौं पहिले केही छुटे जस्तो लाग्यो, वर्षौं पहिले कोही हराए जस्तो, वर्षौं पहिले केही गुमाएको कुरा एक्कासी अगाडि देख्दा कस्तो हुन्छ होला। हो, त्यस्तै नै भएको थियो इन्दिरालाई। आमाको त्यो रूप देखेर कल्पना केही छिन मौन भई र अन्त्यमा उसले कुरा बुझी, डायरीको अर्जुन यही हो भन्ने। कल्पनालाई हाँसो उठ्यो। ऊ आफ्नो हाँसो थाम्न नसकेर बाहिर गएर हाँस्न थाली। भित्रबाट उसले अर्जुन र इन्दिराको गफ सुनी। इन्दिराले भनी, बिहे गर्यो? छैन नि, तिम्री छोरी त ठूली भइछन्। अनि श्रीमान खै त तिम्रो? कल्पनाले आफ्नो विगत सबै अर्जुनलाई बताई। यो सुनेर अर्जुन निकै निराश भयो। भोलि आउन ल चौतारीमा, अर्जुनले भन्यो। इन्दिराले केही भनिन। यो कुरा कल्पनाले सुनेकी थिए। कल्पनाले आफ्नै आमालाई जान सुझाव दिई। उसले जसरी पनि जानु भने। इन्दिरा चौतारी पुगेर आई। उसको हातमा चिठी थियो। अनुहार निराश भएको थियो। ऊ मुख धुन बाथरुम गई। त्यही मौकामा कल्पनाले चिठी पढी। इन्दिरासँग छुटेपछि अर्जुनले कसैलाई आफ्नो बनाएनछ। उसले इन्दिरा नै मेरी हो भन्ने सोचेछ। यही सोचाइलाई सत्य साबित गर्न भगवानले हाम्रो मिलन गराएका हुन् भन्ने कुरा अर्जुनले इन्दिरालाई सुनाएको थियो र अन्त्यमा लेखेको थियो, यदि तिमीले मलाई आफ्नो सम्झेर मेरो जीवनमा आउँछौ भने म धर्म व्यवसाय सबै त्यागेर तिमीलाई आफ्नो बनाउन सक्छु। कल्पनाको मुटु चिसो भयो। उसले आमालाई चिठी पढे भनी। कल्पनाले इन्दिरालाई साहस दिई, बर्नेको घर म सम्हाल्छु, तपाई आफ्नो नयाँ जीवन सुरु गर्नु भनेर। इन्दिराले 2 दिन 2 रात सोची। यसरी सोचेपछि उसले अर्जुनसँग जाने निर्णय गरी। अर्जुन दमक बस पार्कमा थियो। इन्दिरा पुगी। कल्पना पनि साथै आएकी थिए। अर्जुनलाई कहाँ जाने भनेर इन्दिराले सोधी। यहाँबाट भागेर धनगढी मन्दिरमा बस्छौँ भनेर अर्जुनले भन्यो। ऊ क्षेत्री हो भनेर कसैलाई नभन्न अर्जुनको योजना थियो। अर्जुनले कल्पनालाई धन्यवाद दियो। इन्दिरा भने कल्पनालाई अंगालो हालेर धेरै बेर रोई। विगतमा घटेका सबै कुरा कल्पनालाई नसुनाएकोमा इन्दिरालाई पछुतो लाग्यो। छोरी यति समझदार छे भन्ने उसलाई पत्तै थिएन। बसबाट कल्पनालाई अर्जुन र इन्दिराले विदाईको हात हल्लाए। बर्नेमा इन्दिराले अर्को बिहे गरी भन्ने हल्ला फैलियो। कल्पना हजुरबुवा र हजुरआमासँग बस्न थाले। आमाको डायरी उसँगै छ। बरु महाभारत गीता कहाँ छ उसलाई ख्याल हुँदैन, तर आमाको डायरी सधैँ उसको सिरानीमा हुन्छ। त्यसैलाई ऊ सधैँ स्पर्श गर्छे, अङ्गाल्छे र आमाको माया पाएको अनुभूति गर्छे।